Hello everyone, welcome to another video. Vikas hydro पावरको chart analysis गर्ने हो भने चाहिँ यो चाहिँ लगभग 292 को लेभलबाट बढ्न सुरु गरेको थियो र यो लेभलबाट बढेपछिको यसको हामीले मुभ हेर्ने हो भने चाहिँ यो चाहिँ इम्पल्सिभ वेभ भन्दा पनि करेक्टिभ वेभको स्ट्रक्चरमा चाहिँ मुभ भइरहेको छ। यहाँनिर हामीले यो सब वेभहरू हेर्ने हो भने चाहिँ यो चाहिँ 5 वेभ भन्दा पनि यसरी 3 वेभमा चाहिँ मुभ भइरहेको हामीले देख्न सक्छौँ। र त्यसैले मैले चाहिँ यसको यो जुन स्टार्टिङ वेभ छ, यो स्टार्टिङ वेभ नै करेक्टिभ स्ट्रक्चरको जसरी चाहिँ फर्म भएको रूपमा चाहिँ हेरेको छु। र अब यसलाई हामीले एलियट वेभ थ्योरी अनुसार काउन्ट गर्ने हो भने चाहिँ यो लेभलबाट बढेपछि यसले यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ एबिसी गरेर बी वेभको लागि करेक्सन आयो, बी वेभ कम्प्लिट भएपछि अहिले चाहिँ यो सी वेभको लागि चाहिँ जाँदैछ। र सी वेभको लागि जाँदाखेरि पनि यो भित्रको हामीले सब वेभ हेर्ने हो भने चाहिँ यहाँनिर यो एबिसी गरेर ए वेभको लागि गएको छ, त्यसै गरी यहाँ एबिसी गरेर यो बी वेभको लागि गएको छ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यहाँनिर यो सी वेभको लागि हो। र यो सी वेभ भनेको चाहिँ first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा मुभ हुन्छ। र यसको हामीले अहिलेको रिसेन्ट मुभ हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरिको यसको स्ट्रक्चर यहाँनिर जुन माइक्रो डिग्रीको छ यो चाहिँ यसरी 5 वेभमा मुभ भएको जस्तो देखिएको छ। र त्यसैले मैले चाहिँ यहाँनिर यो चाहिँ सी वेभ जाँदाखेरिको यो फर्स्ट वेभ भनेर यहाँ लेबल गरेको छु। यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गरेपछि त्यसपछि यो लेभलबाट आएको करेक्सन भनेको चाहिँ यो सेकेन्ड वेभको करेक्सन हो। र सेकेन्ड वेभको करेक्सन पनि कतिको लेभलमा आयो भनेर हामीले मेजर गर्ने हो भने चाहिँ यो लगभग 0.786 को लेभलमा आएर चाहिँ यसले चाहिँ यहाँनिर सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरेको हुनसक्छ। र यदि यसले यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेको हो भने अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो थर्ड वेभको लागि हुन्छ। र यो थर्ड वेभ भनेको चाहिँ 1.618 को लेभलसम्म जेनरली पुग्ने गर्छ। र 1.618 को लेभल भनेको लगभग 773 को लेभलतिर छ। र आउने समयमा यदि यो वाला सेटअप होल्ड गर्छ भने चाहिँ हामीहरूले मिनिमम पनि 773 को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्छौँ। र अहिलेको लेभलबाट मेजर गरेर हेर्ने हो भने लगभग यसमा चाहिँ आउने समयमा 40% जतिको चाहिँ मुभ आउन सक्ने मैले देखेको छु। र यो 773 को लेभलतिर यसले थर्ड वेभ कम्प्लिट गरेर त्यसपछि यसमा फोर्थ वेभको करेक्सन आउँछ र माथिको लेभललाई होल्ड गर्छ भने चाहिँ त्यसपछि हामीहरूले फेरि नेक्स्ट फिफ्थ वेभको लागि चाहिँ हेर्न सक्छौँ। र अहिले एउटा सर्टेन टाइम फ्रेमको लागि चाहिँ फर्स्टमा चाहिँ हामीहरूले यो 773 को लेभललाई चाहिँ हेर्न सक्छौँ। र इनभ्यालिडेसन लेभलको बारेमा कुरा गर्ने हो भने चाहिँ आउने समयमा यसले जुन यसको यो रिसेन्ट लो थियो 494 को लेभल, यो लेभललाई यसले ब्रेक गरेर तल क्यान्डल क्लोज गर्छ भने चाहिँ यो वाला सिनेरियो चाहिँ त्यतिखेर इनभ्यालिडेट हुन्छ। जबसम्म यसले यो 494 को लेभललाई ब्रेक नगरिकन माथिबाटै यसरी बढेर जान्छ भने चाहिँ हामीहरूले यो सिनेरियो अनुसार चाहिँ यो विकास हाइड्रो पावर चाहिँ मुभ भइरहेको छ भनेर हेर्न सक्छौँ। र यसले यो वाला सेटअपलाई इनभ्यालिडेट गर्नको लागि चाहिँ यो 494 को लेभलको तल आएर चाहिँ क्यान्डल चाहिँ क्लोज गर्नुपर्छ। र अहिलेको सिनेरियोमा हेर्ने हो भने चाहिँ यो वाला सिनेरियो चाहिँ अहिले भ्यालिड नै छ। र फर्स्टमा चाहिँ अब हामीहरूले चाहिँ यसको फर्स्ट रेजिस्टेन्स भनेको चाहिँ लगभग यो 655 को लेभलमा छ। यो लेभलमा चाहिँ यसले पहिला पनि मल्टिपल टाइम रिजेक्ट खाएको हामीले देख्न सक्छौँ। यो यहाँनिर हामीले होरिजेन्टल लाइन लगाएर हेर्ने हो भने चाहिँ यो जुन 655 को लेभल छ यो लेभलमा चाहिँ यसले मल्टिपल टाइम चाहिँ रिजेक्ट खाएको छ। र आउने समयमा यो लेभलबाट बढ्छ भने यसको फर्स्ट रेजिस्टेन्स भनेको 655 को लेभलमा हुन्छ। यो लेभलमा पनि तपाईँहरूले चाहिँ यो लेभलबाट बढेर जान्छ भने यहाँनिर पनि प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र यदि यसले यो 655 को लेभललाई पनि ब्रेक गर्छ भने चाहिँ त्यसपछि यसले यो जुन थर्ड वेभको हाम्रो टार्गेट थियो 773 को लेभल, यो लेभललाई चाहिँ हिट गर्न सक्छ। र मेरो विचारमा चाहिँ अहिले चाहिँ यसले यो वाला सेटअपलाई होल्ड गरिरहेको छ र आउने समयको लागि चाहिँ तपाईँहरूले यो सिनेरियो अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। र यसको हामीले चार्ट हेर्ने हो भने त्यति लङ टर्मको यसमा चाहिँ हामीसँग कन्टेक्ट छैन र यसमा चाहिँ हामीहरूले मल्टिपल अरू पनि सिनेरियो अनुसार हेर्न सक्छौँ। तर पनि मैले चाहिँ एउटा प्राइमरी सिनेरियो चाहिँ यो देखेको छु, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई जुन हायर प्रोबेबिलिटीवाला सिनेरियो हुन्छ त्यो नै अहिले देखाइरहेको छु। र यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।